कतिवटा भिडियो बनाइसिन्छ हौ।
हामी अहिले एयरपोर्ट गेटबाट चाहिने सुकेधारातिर जाँदैछौँ। सुकेधाराको यात्रा आरामदायी नै हुनेछ भन्ने हामीलाई लाग्दछ। मसँग प्रसन्न सर हुनुहुन्छ। आज प्रसन्न सर दिनभरि रायन सरसँग खेल्नु भएको। So he is very happy with his brother playing game PUBG सब्जी।
PUBG।
के खेलेको त? भोट्याक्स खेलिरहेको छ कान्छाहरू।
भोटेक्स होइन,
के हो त?
ब्लक्स।
रोब्लक्स खेलिरहेको थियो। बस आइरहेको छ उताबाट। यो तिलगङ्गा हो, देब्रेपट्टि यति एयरलाइन्स, दाहिनेपट्टि चाहिने पशुपति मन्दिर छिर्ने बाटो हो। अब हामी तिलगङ्गाको पुल पुग्न लागेका छौँ। यो पुलदेखि देब्रेपट्टि चाहिँ तिलगङ्गा आँखा हस्पिटल छ। अब यो पुलमा हामी, यो बागमती पुल हो, यस पुलमा हामी पशुपतिनाथको सम्मानको लागि हर्न बजायौँ र नमस्ते गऱ्यौँ, झुकेर सलाम गऱ्यौँ श्री पशुपतिनाथलाई। अब हामी यो पुल क्रस गरेर चाहिँ नि पिङ्गल स्थानतिर लाग्दैछौँ। यो पिङ्गल स्थान चोक हो। यहाँबाट बत्तिस पुतली जाने बाटो छुट्छ। दुईजना नानीहरू बाटो नहेरिकन हिँड्छन्। यी नानीहरूले पनि हाम्रो भिडियो हेरेको खण्डमा रोड क्रस गर्दाखेरि अलिक विचार पुऱ्याएर, ध्यान पुऱ्याएर मात्रै रोड क्रस गरोस् भन्ने मेरो सुझाव छ। मसँग प्रसन्न सर नै हुनुहुन्छ यात्रामा, निरन्तर प्रसन्न सर हुनुहुन्छ। यो चाहिने गौशालाको जाममा आइसकेको छौँ हामी। गौशालामा प्रायः जसो जाम हुन्छ नै, तैपनि हामी देब्रेपट्टिको लेनबाट ट्याक्सीलाई बसाउँदै गइरहेछौँ। त्यसो गर्दा जाम कम होला कि भन्ने चाहिँ नि मैले आभास गरेको छु। श्री 5 वीरेन्द्र 118 नम्बरको त्यो गाडी किन नगुडेको, यो के खोजेको? देब्रेबाट बसले ओभरटेक गर्न खोजिरहेको अवस्था छ। देब्रेबाट ओभरटेक गरेर जानु राम्रो होइन। साइड लगाउने, गाडी रोक्ने अनि दाहिनेबाट ओभरटेक गरिरहेको गाडीलाई चाहिँ देब्रेबाट चाहिँ पेरेर कुदाउनु खोज्ने चालकलाई राम्रो चालक भनिँदैन त। ल, हामी बसको पछाडि छौँ। अब हामी देब्रेपट्टि गयो भने पुरानो मान्छेहरू पुगिन्छ। ए नठोका न केटा, नठोका, नठोका न भाइ, नठोका। दाहिनेपट्टि गयो भनेदेखि चाबेलतिर जान्छौँ। मसँग प्रसन्न सर हुनुहुन्छ। सबैलाई हतार छ, यताबाट ठोकाउँदै जानु खोज्छ मान्छेहरू। के गर्छ हौ तिमी?
सिट मिलाएको।
प्रसन्न सर सिट मिलाउँदै हुनुहुन्छ। फेरि हेर न, हेर न, इन्टरभ्यू। गर्न हौ कान्छा, के गरेको? सिट चलाएको तिमीले के? तिमी त ल हेर न, तिमी के गर्नु खोजेको? केही समय हामी जाममा बस्नेछौँ। गौशाला चोकमा हो यो। अगाडिको बस खुलिसकेको, अगाडिको बस खुलिसकेको छ। अब हामी पनि अगाडि बढ्दैछौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क लेखेको बस अगाडि बढिसकेको छ।
मयुर यातायात 31 नम्बर गाडी, मार्को पोलो टाटा। ल रातो बत्ती बलिरहेको छ पेडेस्ट्रियन लाइनमा, त्यही पनि साथीहरू हिँडिराख्नु भएको छ। ट्राफिकहरू मस्तले गफमा छन्। ट्राफिक पुलिसको जागिर पनि अचम्मको छ। ल यो मयुर यातायात त निकै जाम गर्ने अवस्था हो। अब हामीले पनि अलि यात्रालाई चाँडो लानलाई गर्नको लागि चाहिँ नै यो मयुर यातायातलाई हामीले उछिनेर जानुपर्ने अवस्था हो, ओभरटेक गर्नुपर्ने अवस्था हो भन्छु म। यो बसहरू यसरी रोकिन्छन्, त्यहीँ रोके, त्यहीँ रोके, त्यहीँ रोके, कति निश्चित ठाउँमा सबैले गाडी रोकिदिएदेखि यस्तो अवस्था सायद जाम हुने अवस्था नहोला भनेर म भन्छु। अनि प्रसन्न सरले मलाई सहमति जनाइराख्नु भएको छ, ठिक भन्नुभयो भन्दैछ। Prasanna sir also aware in traffic rule, होइन? यो चाहिँ नि सडकमा सडक नियम सबभन्दा महत्त्वपूर्ण कुरा हो। सबैले सडक नियमको पालना गर्नै पर्दछ। आज चाहिँ पानी पर्ने अवस्था देखिँदैन, केही दिनदेखि लगातार पानी परिरहेको छ। साँझ पख साँझ पख पानी परिरहेको अवस्था हो। हामी एयरपोर्टदेखि हिँडेको 6 मिनट भयो। 6 मिनटमा हामी मित्र पार्कको पेट्रोल पम्पमा आइसक्यौँ। केही समय गौशालाको जाममा बसेर भए पनि अब हामी चाहिँ अहिले मित्र पार्क पुग्ने अवस्थामा छौँ। यो अगाडि देखिरहेको ट्राफिक जङ्सन मित्र पार्क हो। यहाँबाट स्कुटर फुत्त निस्कियो। ल यहाँ ट्राफिक पुलिस के हेरेर बसेको छ, गाडीहरू तछारमछार गरिरहेछन्, पैदल यात्री पनि तछारमछार गरिरहेछन्। दिनभरि काम गर्ने ट्राफिक पुलिसलाई कति गाह्रो होला, त्यही पनि के गर्ने, त्यसैको चाहिँ खाछन् उनीहरूले, गाली गर्नै पर्छ। यो चाहिँ नि अब हामी चाबेलको स्तूपा नजिक पुगिरहेछौँ। यो चाबेलको स्तूपा हो, यो चाबेलको स्तूपा। अब हामी क्रस गरेर चाहिँ नि चाबेलको आकाशे पुलतर्फ गइरहेछौँ। के हतारेर एउटा बाइक देब्रेतिरबाट आउनु कोसिस गरिरहेको थियो, तर हाम्रो लाइटले गर्दाखेरि रोकिनु भएको अवस्था हो। मसँग प्रसन्न सर हुनुहुन्छ। त्यसो हुँदाखेरि अब ल यहाँ निकै ठुलो जाम पर्ने सम्भावना देखिँदैछ। यो अगाडिको स्कर्पियो गाडी गुडिरहेको अवस्था छैन, किन गुड्नुपर्ने हो, कि गुड्नु पऱ्यो कि चाहिँ रोक्नु पऱ्यो भन्ने कुरा हो मेरो। लुम्बिनी अञ्चलको रहेछ स्कर्पियो गाडी। चाबेलको जङ्सन हो यो। दाहिनेपट्टिबाट जाँदाखेरि चाहिँ नि बौद्ध पुगिन्छ भने देब्रे गयो भने गणेश मन्दिरतिर पुगिन्छ। यो बहिनीले बाटो काट्न जान्दैन। कृष्ण वेट है नानीहरू। ल के हो यसले सोही भएको छ त मान्छे, स्टुपिड ड्राइभर भन्छ यस्तोलाई। सोरेर भागे जस्तो नकुदाउनु होला गाडीहरू, बिस्तारै कुदाउनु होला। यो मोटरसाइकललाई झन्डै अहिले बसले हानिदियो। आफ्नो लेन कायम गरेर कुदाउनु होला। सबै सवारी चालक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, दुर्घटनाको पीडा तपाईँले बेहोर्नुपर्छ, पैसा ठुलो कुरो होइन। तपाईँले पीडा सहिसके पछाडि अर्कोले पाउने कानुनी सजाय ठुलो कुरा होइन। त्यसैले आफै जोगिएर चाहिने सवारी साधन चलाउनुहोस्। ल, ट्याक्सीले के गर्नु खोजेको मैले कुरा बुझिनँ। अब हामी धोबी खोला गोपीकृष्णको पुल क्रस गर्दैछौँ। हामी सुकेधारा जाँदैनौँ। अब हामी यहाँबाट चाहिँ दाहिनेपट्टि धोबी खोला कोरिडोरको बाटो जानेछौँ। हाम्रो बाटो यता हो। के हो यहाँ चाहिँ निकै गाडीहरूको भिड लागेको देखिन्छ। मसँग प्रसन्न सर हुनुहुन्छ। प्रसन्न सर र मैले ओहो बिहान रोडको धुलो फालेको होइन, होइन प्रसन्न सर? प्रसन्न सर हिजो बिहान धुलो चाहिँ फाल्ने चाहिँ मलाई सर आउनुभएको थिएन, गाडी नआएको डरले मात्रै आएको हो भन्ने मैले बुझेको छु। अन्त नानालाई फोन गरेर स्टिम अन गर्नु भन।
लिने हो।
पर्दैन त, तिमीलाई खोकी लागिरहेछ। पर्दैन।
ड्राइभर
खोलाको किनारे किनारे जानेछौँ। अब ज्योतिनगर जाने बाटो हो यो, एकता बस्ती ज्योतिनगर जाने बाटो। साइपल एकाडेमी भर्खर क्रस गरेको छौँ हामीले।
छैन।
यो ढलाने पुल हो। अनि ढलाने पुलदेखि हामी चाहिने निलो पुल जानेछौँ। निलो पुल हो प्रसन्नजी। अगाडि गाडी के बोकिरहेछ? क्याटरिङको सामान बोकिरहेछ अगाडि गाडीले। हतार नगर नानी, हतार नगर, तिमी कता कुद्दैछौ ल हेर।
हेलो, स्टिम अन गरिराख्नु अरे। स्टिम अँ।
यो निलो पुलको पेट्रोल पम्प हो, HR housing,
यो
HR oil store.
चाहिँ उनीहरूको रहेछ है। यो युट्युबमा चाहिँ नहालेछ है।
किन हौ यो हाल्नुपर्छ नि।
कहाँ?
अनि हाल्दा के हुन्छ त तिमी चाहिँ? प्रसन्न सरको अनुरोध छ यसमा चाहिँ यो भिडियो चाहिँ युट्युबमा नहाल्नु भनेर। किन होला? मलाई चाहियो नि त रिजन, मलाई रिजन चाहियो।
पोस्ट गरिदिन्छ।
जाम किन भयो फेरि यहाँ? जाम किन बाबा? घर पुग्ने बेलामा।
के भएको?
यहाँ भत्किएको कारणले जाम भयो। अब यताबाट जाउँ होला हामी, भन्छ है। ओके, अब हामी केही डाइभर्सन गरिरहेका छौँ यहाँ।
ओके।
यस्तो छ जाम चाहिँ। अब हामी खोले खोलाको बाटो जान सकेनौँ, त्यसो भन्दाखेरि हामी अब अर्को लङ सर्कटतिर लाग्दैछौँ।
लङ। कहाँ छ?
हामीसँग प्रसन्न सर हुनुहुन्छ अहिले। यी बाजे रक्सी खाएर हिँडेका छन्, बाटोमा चाहिँ उसकै बाटो जस्तो गरेर हिँडिरहेछन्। बाटो सबैको साझा हो भन्ने कुरा बुझ्नु पऱ्यो सबैले, जानकारी होस्, चेतना होस् सबैलाई। यो बाटोमा बाइक राख्नेहरूलाई चाहिँ राम्रो भन्दिनँ म, किन यसो गरेको यो बाटोमा बाइक राखेर। ल ठिक छ, मान्छे ज्ञानी रहेछ, बाइक उचालिदियो। प्रसन्न सर, अब हामी दाहिनेपट्टि लाग्छौँ ल।
ल।
पेस्तोलेको पसलभन्दा हामी पल्लो चोकमा आइपुग्यौँ। हामी जनचोक आइपुग्यौँ। जनचोक, जनचोक पहिला यसलाई भुर्जेल चोक पनि भन्ने गरिन्थ्यो, अहिले जनचोक भनिन्छ यसलाई चाहिँ नै। अब हामी ज्योतिनगर पुलतिर लाग्दैछौँ। दाहिनेबाट गयो भने मितिले पुल पुगिन्छ, हामी मितिले पुल जाँदैनौँ। हजुर हजुर, हाम्रो यात्रा चाहिँ जो ज्योतिनगर पुलदेखि सम्धि पुलसम्मको हुनेछ। नो don't do कान्छा, don't do please.
के डन्डु? काटिछ न।
किन हौ? अब त पुग्नु लाग्यो त कान्छा, हामी किन काट्नु?
पुग्नु आँट्यो अनि काट्नु।
हेर कति राम्रो भिडियो आइरहेछ, क्लिप्स सबैले हेर्न सुहाउने कति राम्रो भिडियो आइरहेछ। तपाईँहरूले यो भिडियो हेर्दाखेरि कुनै किसिमको चाहिने
यत्रो
रमाइलो लाग्ने छैन, कति रमाइलो भिडियो छ।
कतिवटा भिडियो त बनाएको छ के हो?
हाम्रो च्यानलमा भिडियो भिडियो हेर्न पाउनुहुन्छ, सबै भिडियोहरू चाहिँ सडकको हेर्न पाउनुहुनेछ। तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ यो च्यानललाई चाहिँ नै आनन्द मानेर हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो भोजन अनलिमिटेड के भने सेकुवा एन्ड मोमो छ यहाँ, यो ज्योतिनगर पुल हो। अब हामी यहाँबाट चाहिँ नै दाहिनेपट्टि लाग्दैछौँ।
यो हाम्रो पवन भाइको गाडी, ऊ पनि घरतिर लागेको छ, उसको वर्कसप छ यहाँ मोटरसाइकलको। अब हामी यतातिर लाग्दैछौँ। अब यहाँ एउटा भाइ झोला बोकेर कता कुद्दैछ, यिनले पनि बाटो छोड्ला जस्तो देखिँदैन, अलिअलि खानुभयो जस्तो रक्सी। यसो भन्दाखेरि अब यस्तो हो कुरा अवस्था। यो कसले यसरी गाडी राखेको यहाँ, यस्तो यता गाडी आउँछ यता गाडी छिराउनु गाह्रो हुन्छ भन्ने कुरा बुझ्नुपर्छ साथीहरूले। योलाई चाहिँ भन्छ सम्धि चोक भन्छ, ज्योतिनगरको सम्धि चोक, सम्धि पुल चोक हो यो। यहाँ प्रसन्न सरको घर यहाँ छ। अब हामी सरलाई चाहिँ नै प्रसन्न सरलाई यहाँ हामी ड्रप गरिदिन्छौँ। त्यति भन्दै हाम्रो भिडियो हेरिदिनु होला। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।